मध्ये कसले गर्नुभयो? यहाँ एउटा प्रश्न सोध्नुभयो धेरैजना साथीले, यो क्वेसन हेर्नु त, यो 139 into 80 by 139 के छ यस्तो? यस्तै छ यो फ्र्याक्सन, 139 into 80 into 139 into 139। ल यसको भ्याल्यु कति हुन्छ भनेर तपाईँलाई क्वेसन सोध्यो अरे। ल अप्सन 19399, अप्सन चाहिँ 19399 छ, अर्को अप्सन 19341, 19401, 20041। ल यसको एन्सर भन्नु त, यसको एन्सर भन्नुहोस् बिना क्यालकुलेटर प्रयोग गरेर। क्यालकुलेटर प्रयोग गर्न तपाईँलाई छुट छैन। यसको एन्सर भन्न सक्नुहुन्छ? ल म सिधै गरिदिन्छु। ल यहाँ यो भनेको के हो त? यो भनेको के हो त? ल भन्नु त, तपाईँले 139 छ, 139 इन्टु 80 बाई 39 छ भने तपाईँले यसलाई के लेख्न सक्नुहुन्छ? हेर्नु त, यसलाई सल्भ गर्दा 139 प्लस 80 बाई 139 लेख्न सक्नुहुन्छ। यति इन्टु बाहिर 139 छँदैछ। अब 139 भित्र गर्नु त 139 को स्क्वायर हुन्छ plus 80 into 80 by 139 into 139 भयो होइन। यो गयो 139 को स्क्वायर, 139 को स्क्वायर कति हुन्छ त? अब यो त यसको स्क्वायर गर्नु त गाह्रो छ, अनि 140 माइनस 1 को स्क्वायर गरिदिनु प्लस 80 भयो। 140 माइनस 1 गर्दा 140 ए माइनस बी को होल स्क्वायरमा लिएर जानु, ए प्लस बी को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर गर्नु, A square minus A minus B को whole square, A square minus 2ab plus 1 plus 80। ल अब यो गर्नु, 14 को स्क्वायर कति? 196, 19600 माइनस 14 दुना 280 प्लस 1 प्लस 80 गर्दा कति? 280। अब यो गर्नु पहिला, यो गर्ने, यता जोड्न लाग्ने होइन। 280बाट 80 घटाउँदा कति? माइनस 200 भयो प्लस 1। अब 1900 600बाट 200 घटाउँदा 1900 400, 1900 400मा 1 जोड्दा 19,401 होइन। यति गर्ने हो यसमा। प्लस कसरी गर्नुभयो माथि? ल यो कुरा त मैले हिजो तपाईँलाई कति भनिसकेँ। हेर्नु त, 1 1 बाई 2 छ भने यसलाई 1 प्लस 1 बाई 2 लेख्न पाइन्छ कि पाइँदैन? यो मैले भनेको होइन तपाईँलाई। 1 प्लस 1 1 बाई 2 छ, यो मिक्स फ्र्याक्सनमा दिएको छ क्या, मिक्स फ्र्याक्सन हो यो, मिक्स फ्र्याक्सन। 1 1 बाई 2 छ भने 1 प्लस 1 बाई 2 लेख्न पाइन्छ कि पाइँदैन? यो मैले फ्र्याक्सन डेसिमलको पहिलो क्लासमै भनेको, तपाईँको क्लास छुट्यो, क्लास छुटेछ भने तपाईँले भिडियो हेर्नु होला। यो पहिलो क्लासमै मैले यो कुरा भनिसकेको छु। 1 1 बाई 2लाई 1 प्लस 1 बाई 2 लेख्न मिल्छ। यहाँ पनि 139 थियो, त्यही भएर 139 प्लस 80, अनि यो दुवैलाई मल्टिप्लाई गर्दैन, यसलाई पनि यसलाई पनि, यसलाई गर्दाखेरि यसको स्क्वायर हुन्छ, यसलाई गर्दा यो कट्छ। अब 139 को स्क्वायर त हामीलाई थाहा छैन भने यसलाई 140 माइनस 1 त गर्न पाइन्छ नि 139लाई। अनि 140 को स्क्वायर, अब ए माइनस बी को होल स्क्वायर भयो क्या, ए माइनस बी को स्क्वायर भने A square minus 2ab plus 1 को स्क्वायर कति भयो? यो 1 को स्क्वायर 1 भएको हो, अनि 80, त्यसपछि त प्लस माइनस मात्र हो, केही पनि छैन। ठिक छ। सर 139लाई 140 कसरी भन्नुभएको छ? 139 भने 140बाट 1 घटाएको होइन, यो लेख्न पाइँदैन। 139 को ठाउँमा 140 माइनस 1 लेख्न पाइँदैन। 139 को ठाउँमा 140 माइनस 1 गर्न पाइँदैन? पाइन्छ नि त, यस्तो गरेको ठिक छ। 140 माइनस 1 गरेको, अनि यो ए माइनस बी को होल स्क्वायर फर्मुलामा लिएर गएको, केमा गएको? ए माइनस बी को होल स्क्वायरमा, ठिक छ। ल अब रेसियो प्रोपोर्सन मैले यसको सर्टकट छैन, यति गर्नै पर्छ।
ल ल, यहाँ हेर्नुहोस्, क्लासमा गरेको क्वेसनको पिडिएफहरू छ त, पाउनु भएको छैन? पिडिएफ हालेकै छैन? फ्र्याक्सन डेसिमलको पिडिएफ छैन हालेको मैले? फ्र्याक्सन डेसिमलको पिडिएफ हालेको छैन र? छ त, हेर्नु त। ल, अब म रेसियो प्रोपोर्सन मैले सुरु गरिसकेको थिएँ कि मैले सुरु नै गरेको छैन भन्नु त? सुरु गरेको छैन? छैन, सुरु नै भएको छैन। ओके, सुरु नै भएको छैन भने अब मैले सुरु गरेँ। रेसियो एन्ड प्रोपोर्सन, अनुपात र समानुपात भन्छ त्यसलाई। के भन्छ? अनुपात र समानुपात है, अनुपात र समानुपात। अनुपात र समानुपातलाई हामीले अब यहाँ गरौँ। यो गर्दाखेरि के देखियो यहाँ? अब हेर्नु त, पहिलो कुरो म तपाईँलाई भन्छु, रेसियो भनेको के? रेसियो भनेको के? दुईवटा चिजलाई तुलना गर्न, कम्पेयर गर्न। ए is to be भने 1:2 कम्पेरिजन गर्नको लागि आउँछ यो। ए वान हुँदा बी टू हुन्छ भनेको है, ए वान हुँदा बी टू हुन्छ। सङ्गीताजी, के छ क्वेसन भन्नु त? हात उठाउनु भएको सङ्गीताजी, ल भन्नुहोस्।
Hello, good evening sir.
Good evening, भन्नुहोस् भन्नुहोस्।
सर, हजुरले जो पिडिएफ पठाउनु भएको थियो नि, त्यसमा त्यो डेसिमलको, त्यसमा उसको बनेन क्वेसन नम्बर 3।
हजुर।
त्यो लिनियरवाला।
भएन? फोटो या फोटो खिचेर, फोटो ट्याक्क यसरी फोटो खिचेर पठाउनु त, गर्न सक्नुहुन्छ? फोटो टक्क यसरी खिचेर मलाई यहाँ गर्न आएन?
त्यो त आउँदैन सर मलाई।
च्याटमा फोटो टक्क खिच्ने अनि च्याटमा हाल्नु न, नत्र स्क्रिनसट गरेर ट्याक्क ट्राई गर्नु त, ट्राई गर्नु, ट्राई गर्नुपर्छ है।
Okay sir, I will try. Okay sir.
त्यो ट्याक्क त्यो गर्न आउनुपर्छ तपाईँहरूलाई। गर्न आउँदैन भने सिक्नुहोस् टक्क, किनभने तपाईँले भन्नुहुन्छ यति नम्बरको, अनि मैले कसरी थाहा पाउने? तपाईँले फोटो टक्क पठाउनु भयो भने मलाई सजिलो हुन्छ कि है। ठिक छ, तपाईँहरूको एक दिन चाहिँ डिस्कसन क्लासै राखौँला है। एक दिन जस्तो 3-4 दिन पढ्छौँ, अनि त्यसको ग्यापमा एक दिन डिस्कसन क्लास मात्रै राखौँला, नत्र एक घन्टाको क्लासमा अब तपाईँको क्वेसन लिने र कोर्स पढाउने एकैचोटि हुन सक्दैन होइन। कोर्स पढाउँदै जाँदा तपाईँको क्वेसन लिन छुट्छ, तपाईँको क्वेसन लियो भने फेरि कोर्स छुट्छ है। त्यही भएर तपाईँको क्वेसनहरू जम्मा गरेर राख्नु, एक ठाउँमा राखिराख्नुहोस् होइन, मोबाइलमै भए पनि अथवा कपीमा भए पनि राखिराख्नुहोस्। म एक दिन चाहिँ क्वेसन मात्रै लिन्छु, केही पढाउँदिनँ, तपाईँहरूको क्वेसन मात्रै लिन्छु कुनै एक दिन, अब 2-3 दिनपछि, त्यसपछि अनि सबै कुरा त्यसमा गरौँ है। नत्र अहिले बिचमा तपाईँको एउटा क्वेसन लियो, फेरि यो कुरा पढायो, फेरि अर्को एकजना साथीको क्वेसन लियो, क्लास पनि अलिकति मजा आउँदैन है। ठिक छ। Ratio A is to B 1:2 छ है, A is to B 1:2 छ भनेपछि यसको अर्थ के हो? ए जब 1 हुन्छ बी 2 हुन्छ भने हो क्या। ए जब 1 हुन्छ बी चाहिँ 2 हुन्छ भनेपछि यो रेसियो कम्पेरिजन भएन त? भयो। यसलाई तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ है। फेरि ए बाई बी बराबर 1/2 पनि लेख्न सकिन्छ, एउटै कुरा हो। कसैले भन्छ sir A by B ratio कुनै दुईटा, ल सी र डी छ, सी is to D को रेसियो त 2:4 दिइरहेछ त भन्यो भने हामीले यसलाई के भन्नुपर्छ? 2:4 हुँदैन है रेसियो, रेसियोमा काट्नुपर्छ है। 2 1 जा 2, 2 2 जा 4, एउटा साझा सङ्ख्याले काट्न मिल्छ। त्यही भएर रेसियो भनेको काटेर अन्तिममा आएको रेसियो हुन्छ जहिले पनि, काटेर तपाईँले अन्तिममा, ठिक छ, जहिले पनि यो अन्तिममै हुन्छ। अब अन्तिममा जे आयो त्यो हुन्छ सी is to D, यो रेसियो भयो रेसियोलाई। अब रेसियोको म केही कुराहरू कन्फ्युजन तपाईँहरूको दूर गराउँछु, हेर्नुहोस्, धेरैजनालाई बनाउनु पर्यो है, सजिलो सजिलो हुनु पर्यो रेसियो। हेर्नु, ए बाई टू बराबर बी बाई थ्री छ भने ए is to be कति हुन्छ? 2:3। हेर्नु, ठ्याक्कै यसरी डिभाइडमा आएको छ भने तपाईँले ठ्याक्क लेख्न सक्नुहुन्छ 2:3। तर यही कुरा तपाईँलाई टु ए बराबर थ्री बी बराबर फोर सी भयो भने, फोर सी भयो भने A is to B is to C कति हुन्छ? A is to B is to C कति हुन्छ भनेर कसैले सोध्यो भने तपाईँले भन्न सक्नुहुन्छ? अब कति हुन्छ, कति हुन्छ भन्न सक्नुहुन्छ? हो, यति बेला के गर्नुपर्छ?
यस्तो यस्तो फर्ममा लिएर जानु पर्यो क्या। फेरि यसै गरी लानु पर्यो। 2:3:4 हुँदैन, यस्तो बनाउनु पर्यो। A by B by C by यस्तो निकाल्नुपर्छ तपाईँले, यस्तो निकाल्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ होला ल भन्नु त? सबैले भाग जाने, यो 2ले 3ले 4ले भाग जाने नम्बरले डिभाइड गर्नुपर्छ सबैमा। भनेको यसलाई कतिले डिभाइड गर्नु पर्यो, यसलाई कतिले डिभाइड गर्नु पर्यो भन्दाखेरि यसलाई 2 3 4 को एलसिएम कति हो त्यसले डिभाइड गर्नु पर्यो क्या। 2 3 4 को एलसिएम कति त भन्दाखेरि तिनटैले भाग जाने नम्बर भनेको 12 हो। 12ले 2 6 जा 12 होइन, यहाँ पनि 12 यहाँ पनि 12 गर्दा 3 4 जा 12 4 3 12 ओके होइन। भनेपछि तपाईँको के हुन्छ त एन्सर भन्दा यो कति आयो, ए बाई 6 बराबर बी बाई 4 बराबर सी बाई 3। भनेपछि अब A is to B is to C कति भन्न सक्नुहुन्छ? अब चाहिँ भन्दा तपाईँको मिल्छ, अब चाहिँ भन्न मिल्यो है। अघि यतिकै भन्न सकिन्थेन। अब तपाईँले A is to B is to C मजाले भन्न सक्नुहुन्छ, किनभने तलपट्टि आएछ जे छ त्यही रेसियो हुन्छ, तलपट्टि जे आएको छ त्यही रेसियो हुन्छ, हो कि होइन? 6 4 3। अब तपाईँको एन्सर के हुनु पर्यो त? A is to B is to C भनेको कति हो? A is to B is to C भनेको 6 is to 4 is to 3 भयो, बुझ्नुभयो? 6 is to 4 is to 3। यसै गरी मानौ तपाईँलाई यस्तो भनेको छ क्वेसनले, A is to B is to C चाहिँ 1 is to 1 by 1 by 2 is to यस्तो 1 by 3 is to 1 by 4 is to 1 by 6 भन्यो ल। यस्तो भन्यो, ए र बी सी को रेसियो फ्र्याक्सनमा दियो 1 by 3 1 by 4 र 1 by 6। यसमध्ये ए ठुलो हो कि बी ठुलो हो कि सी ठुलो हो भनेर कसरी चिन्नुहुन्छ? Which is the largest number भन्यो भने यसमा गर्न सक्नुहुन्छ? त्यति बेला हामीलाई चिन्न गाह्रो हुन्छ। 3 काट्न मिल्दैन, 3 काट्न मिल्दा मात्रै काट्ने। यो दुईटा काट्नु भएन, 3 र 4 काट, 3 र 6 काट्ने होइन, किनभने तिनटै मिल्दा तिनटै काट्न मिल्यो भने मात्रै यहाँ काट्न मिल्छ है। फेरि 3 र 6लाई काट्छु भन्न पाइँदैन नि यहाँ, फेरि कि त तिनटै काट्नु पर्यो। ल यसको A is to B is to C कति हुन्छ भनेर यसमा तपाईँलाई मानौ कुन चाहिँ ठुलो हो भनेर तपाईँले चिन्नु मन लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भने यो रेसियोलाई अलिकति सिम्प्लिफाई गरिदिनु। कि सिम्प्लिफाई भनेको के गरिदिनु भने यहाँ नम्बरहरू माथि माथि ल्याइदिनु क्या, तलको फ्र्याक्सनमा भएर कन्फ्युजन भयो अनि यसको लागि पनि एलसिएम नै हो। जहाँ पनि यस्तो आउँछ अलिकति गडबड आउने बित्तिकै एलसिएमले मल्टिप्लाई वा डिभाइड गर्ने। अब यहाँ त मल्टिप्लाई गर्दा ठिक होला। एलसिएम 3 र 4 6 को, 3 4 6 को एलसिएम कति कसले भन्न सक्नुहुन्छ? 3 4 6 को एलसिएम कति? 3 4 6 सबैले भाग जाने संख्या कति? 12 हो, 12 हो, एकदम करेक्ट, 12 नै हो। भने अब 12 ले के गर्ने, डिभाइड गर्ने त होइन मल्टिप्लाई, किनभने एउटा रेसियोलाई कुनै पनि नम्बरले डिभाइड अथवा मल्टिप्लाई गर्न मिल्छ। भनेपछि यसलाई पनि 12 ले मल्टिप्लाई गरौँ, यसलाई पनि 12 ले मल्टिप्लाई गरौँ, अनि यसलाई पनि 12 ले नै मल्टिप्लाई गरौँ, सबैलाई 12 ले मल्टिप्लाई गरौँ भने कति हुन्छ त? 3 चौको 12, 4 तिया 12, 6 दुना 12 हो। भनेपछि यो कति आयो त? A is to B is to C 4 is to 3 is to 2। यसमा ठुलो को रहेछ? ठुलो कुन रहेछ यसमा? ए रहेछ कि रहेनछ? ए सबभन्दा ठुलो रहेछ, सबभन्दा सानो सी रहेछ, सबभन्दा सानो सी रहेछ। यस्तो क्वेसनमा तपाईँलाई ठुलो र सानो बिचको फरक यस्तो यस्तो क्वेसनहरू आउन सक्छ, बुझ्नुभयो? सर कसरी 12 ले मल्टिप्लाई गर्नुभयो? 12 एलसिएम हो, एलसिएमले मल्टिप्लाई गरेको कुनै एउटा संख्या, सादा संख्या भनेको एलसिएम हुन्छ, एलसिएमले तपाईँले मल्टिप्लाई गर्न पाउनुहुन्छ। एउटा सादा संख्याले कुनै एउटा नम्बरले मल्टिप्लाई, त्यो नम्बर कस्तो लिने त्यो हेरेर के गर्ने त भन्दा यसमा तपाईले के गर्नु पर्यो? 12 ले मल्टिप्लाई गर्नु पर्यो। ठिक छ, ठिक छ, यतिसम्म ठिक छ हैन? यहाँसम्म ठिक छ, ठिक छ। म अब क्वेसनमा जान्छु ल। सर कति बेला भाग गर्ने कति बेला मल्टिप्लाई गर्ने कसरी थाहा हुन्छ भन्नुहुन्छ। अब तलपट्टि छ भने माथि मल्टिप्लाई गर्ने, माथिपट्टि छ भने तल डिभाइड गर्ने, उल्टो गर्ने रहेछ नि हैन। मल्टिप्लाईमा 2a बराबर 3b त्यसरी आएको छ भने डिभाइड गर्ने, माथि 1/2 1/3 आएको छ भने त्यहाँ मल्टिप्लाई गर्ने रहेछ, हो कि होइन? ल सजिलो क्वेसनबाट मैले सुरु गरेँ। यो के छ? प्रीतिले 5वटा कृतिले 15वटा खान्छे भने प्रीति र कृतिले खाएको रेसियो कति हो भन्दा प्रीतिले कति खाएको छ? 5वटा, कृतिले कति? 15वटा। यसैको रेसियो निकाल्नु भनेको 5 1 जा 5, 5 3 जा 1:3 हैन। यो त सजिलो, यो यति सजिलो क्वेसन आयो भने त हाम्रो त भाग्य धेरै बलियो हुन्छ हैन त। कति रमाइलो हुन्थ्यो यति सजिलो क्वेसन आयो। दुइटैको रेसियो प्रीति र कृतिको 5वटा 15वटा रेसियो 1:3। ल यो गर्नु। यो क्वेसनमा के भन्छ भने रमेश, दिनेश र नरेशले 5 7 2वटा खाल्डो खने, खाल्डो खनेको अनुपातमा जम्मा 1400 रुपियाँ बाँडियो भने दिनेशले कति पाउला भनेछ। अब जम्मा 1400 रुपियाँ बाँड्नु पर्ने छ कसको बिचमा? रमेश, दिनेश र नरेशको बिचमा। कसरी बाँड्ने भन्दा कसले कतिवटा खाल्डो खन्छ, कति काम गर्छ त्यसैको आधारमा बाँड्नु पर्यो। भनेपछि 1400 रुपियाँलाई कुन रेसियोमा बाँड्ने त भन्दा कसले कतिवटा खाल्डो खनेको छ भन्दा रमेशले 5वटा, अर्कोले 7वटा, अर्कोले 2वटा भनेपछि यही रेसियोमा बाँड्नु पर्यो। यही रेसियोमा बाँड्नु पर्यो। रमेशले, यो दिनेशले अनि यो नरेशले, यसरी पैसा बाँड्ने हो कि होइन? यसरी बाँड्नु पर्यो। अब तपाईँलाई के भनेको छ, कसको सोधेको छ? दिनेशले कति पाउँछ भनेर सोधेको छ होइन? दिनेशले पाउने कति? अब यो जम्मा कति भयो हेर्नु त, 7 5 12, 12 2 14 भयो कि भएन? 14 भाग मध्ये 7 भाग दिनेशले पाउने हो कि होइन? 5 7 12, 12 2 14, 14 भाग मध्ये 7 भाग, 14 भाग मध्ये 7 भाग भनेपछि 14 भाग मध्ये 7 भाग पाउने हो। कति रुपियाँको? 1400 रुपियाँको। 14ले काट्ने हो भने 100, भनेपछि दिनेशले पाउने कति? दिनेशले पाउने कति? 700 रुपियाँ हो कि होइन? 700 रुपियाँ हो कि होइन? 700 रुपियाँ पाउने होइन? हो कि होइन? ल भन्नु है। अब यसमा तपाईँले होइन सर म त यक्स यक्स मानेर गर्छु, 5x 7x 2x सबै जोडेर 1400सँग इक्वल गरेर यक्सको मान निकालेर अनि यो गरे पनि कुरा एउटै हो, कुरा त्यही नै हो। म चाहिँ के गर्छु, जब मलाई एउटा मात्रै निकाल्नु छ, एउटा मात्रै निकाल्नु पर्ने अवस्थामा के गर्छु भने सबै रेसियोको जोड्छु भने कति भाग हो? 7 5 12, 12 2 14 भाग, 14 भागमध्ये 7 भाग दिनेशको, 14 भागमध्ये 7 भाग दिनेशको पैसा चाहिँ कति हो त? 1400 रुपियाँ हो। भनेपछि त्यो मल्टिप्लाई गर्ने बित्तिकै दिनेशको भाग आइहाल्छ। दिनेशको भागमा कति पैसा पर्यो? दिनेशको भागमा 700 रुपियाँ पर्यो। 1400 मध्ये 700 रुपियाँ दिनेशको भागमा पर्यो। बुझ्नुभयो? ठिक छ, अर्को क्वेसनमा जाउँ हामी। क्वेसन नसार्नु है, क्वेसन नसार्नु। यो सबै पिडिएफ तपाईँले पाउनुहुन्छ, पिडिएफ पाउनुहुन्छ, तपाईँले प्र्याक्टिस गर्नुहोस् त्यहाँबाट हेरेर क्वेसनहरू। क्वेसन सारेर त तपाईँले भ्याउनु हुँदैन। 14 कसरी छ? 14 कसरी भन्नु, 14 कसरी यो जोडेर 5 7 12, 12 2 14, 5 7 12, 12 2 14। ल ल यहाँ हेर्नु, 1 रुपैयाँ 1 रुपैयाँ 25 पैसा, 1 रुपियाँ 25 पैसा र 4 रुपैयाँको अनुपातमा निकाल्नु अरे। 1 रुपियाँ 25 पैसा र 4 रुपैयाँको रेसियो निकाल्नुहोस् भनेको छ। ल, यसको एन्सर कति? ल हेर्नु, अब 1 रुपियाँ 25 पैसा भनेको होइन, 1 रुपियाँ 25 पैसा तपाईँले रेसियो दुईटाको निकाल्नुहुन्छ। माथि के राख्नु छ त? 1 रुपियाँ 25 पैसा भनेको रुपिज 1 प्लस 25 पैसा भने हो। तलपट्टि के छ त? 4 रुपियाँ भनेको रुपिज 4। अब सबैलाई एउटैमा लिएर जानु न, सबैलाई एउटैमा लिएर जानु अनि काटिदिनु। अब पैसामा लिएर जाउँ, 1 रुपियाँ छ भने 1 रुपियाँ भने कति पैसा हुन्छ? 100 पैसा प्लस 25 पैसा डिभाइड बाई 4 भने 400 पैसा। यो गर्दा 125 पैसा माथि भयो, 400 पैसा तल भयो। यो पनि पैसा, यो पनि पैसा, पैसा पैसा गयो। 125 बाई 400 कति हुन्छ? यो रेसियो कति हो? यसलाई कतिले काट्न सकिन्छ भनेर हेर्नु त। यसलाई मलाई अब अरू आएन, तर यसलाई 5ले जान्छ भन्ने मलाई थाहा छ भने तपाईँले 5ले इन्टु 25, 5ले 8 पञ्चे 40 हुँदैछ। यो भनेको 25 बाई 80। अब अझै कट्छ कि काट्नुपर्छ। 5ले 5 पञ्चे 25, 5ले 16 पञ्चे 80। यसलाई तपाईँले 5 बाई 16 लेख्न सक्नुहुन्छ। त्यो भने 5:16 हो कि होइन? 5:16। यसरी गर्नु होला। कसरी गरेको? 1 रुपियाँ 25 पैसा, 1 रुपियाँ 25 पैसा र 4 रुपियाँको रेसियो भनेको अब एउटैमा लिएर जाने जहिले पनि। मैले कहिलेकाहीँ तपाईँलाई लिटर मिलिलिटर पनि देला, सबैलाई एउटैमा लिएर जाने अनि काट्ने। एउटैमा लिएर जाँदा यो 100 पैसा, यो 25, यो तल 400, 125 बाई 400 भनेको कति? तपाईँले काट्नुभयो भने 125 बाई 400 भनेको कति हुन्छ त? 5ले काट्नुभयो भने माथि 25 तल 80, फेरि 5ले काट्नुभयो माथि 5 तल 16। ठिक छ।
5:16। यो क्वेसन गर्नु। सर 125लाई 5ले 25ले काट्दा हुँदैन? हुन्छ हो, हुन्छ। तपाईँले सक्नुहुन्छ भने त काट्नु न, 25ले नै काट्न सक्नुहुन्छ भने काट्नु, जतिले काट्न सक्नुहुन्छ तर काट्नु पर्यो, काट्नुहोस्। तपाईँलाई गाह्रो लाग्यो भने चाहिँ 5लेबाट सुरु गर्नु, 5ले काट्नु त सजिलो हुन्छ नि त होइन? सर मलाई त काट्नै गाह्रो हुन्छ त सर, कसरी काट्ने सर भन्नु त, कसरी चप्प चप्प काट्ने, कसरी काट्ने सर भन्नुहुन्छ? एउटा साझा सङ्ख्याले काट्ने होइन, साझा सङ्ख्या, साझा सङ्ख्या दुइटैलाई भाग जाने साझा सङ्ख्याबाट काट्ने। यो क्वेसनले के भन्छ, दुईवटा सङ्ख्याको अनुपात 3:4 रहेको छ, यदि दुवैमा 10 घटाउँदा त्यो अनुपात 1:2 हुन्छ भने ती सङ्ख्या पत्ता लगाउनुहोस्। अब यो क्वेसन तपाईँले अप्सनबाट चेक गर्दा पनि हुन्छ, अथवा अप्सनबाट चेक गर्दा कहाँ हो कहाँ हो खोज्न गाह्रो लाग्छ, कति नम्बरमा मिल्ने हो थाहा छैन जस्तो लाग्छ, तपाईँले प्रोसेस फलो गरे पनि हुन्छ है। जस्तो यहाँ हेर्नु, दुई सङ्ख्याको अनुपात 3:4 छ अरे भने तपाईँले यसलाई 3x र 4x मान्न सक्नुहुन्छ हो। दुवैमा अब 3x र 4x हो दुईवटा सङ्ख्या होइन, यसको रेसियो 3:4, दुवैबाट 10 घटाउनु पर्यो, दुवैबाट 10 घटाउँदा अब 1:2 हुन्छ भने होइन क्वेसन 1:2 भने होइन। अब यसलाई क्रस मल्टिप्लाई गरिदिनु नि, तपाईँको आइहाल्यो नि, क्रस गरिदिनु, 3 दुना 6 माइनस 20 बराबर यता गर्नु भने 4x minus 10, 4x यता आउँदा 6बाट गर्दा 2x, 20 उता प्लस हुँदा 20 माइनस 10 भने 10, x बराबर कति आयो, 2ले काट्दा 5, x 5 आएन। अनि तपाईँलाई सोधेको के हो त, त्यो दुईटा सङ्ख्या कति हो भनेपछि 3x कति भयो, 4x कति भयो, x 5 आउने बित्तिकै 3x भनेको 3 गुणा 5 होइन, 3 गुणा 5 15 भएन, 4x भनेको कति 4 गुणा 5 होइन, यो भने 20 होइन, 15 र 20 कहाँ छ त, त्यही त अप्सन हो तपाईँको, यति होइन त। यति गर्नलाई टाइम लाग्छ हामीलाई, कति टाइम लाग्छ यति गर्न, यति गर्न कति टाइम लाग्छ? यो त अप्सनबाट चेक गर्नुभन्दा छिटो भयो, अप्सनबाट पनि चेक गर्दा हुन्छ, तर अप्सन लास्टमा चाहिँ तपाईँले यो चेक गर्दा गर्दै तपाईँको दिन बित्छ। यो चेक गर्नुहुन्छ, फेरि यो चेक गर्नुहुन्छ, फेरि यो चेक गर्नुहुन्छ, अनि यहाँ पुग्दाखेरि त बर्बाद हुन्छ। त्योभन्दा अगाडि तपाईँले यही गरिहाल्नु होला। अप्सनबाट पनि चेक गर्दा केही छिटो गर्न सकिन्छ। कसरी भने त्यहाँ 3:4 तिर छ नि त, भनेपछि सुरुमा 3ले भाग जाने सङ्ख्या सुरुमा कहाँ छ त्यसलाई चेक गर्ने पहिला, यसलाई र यसलाई चेक गर्ने पहिला, अथवा यसलाई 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 तपाईँले पहिला चेक गर्नुपर्छ, बुझ्नुभयो? यो दुईटा, अरू चेक गर्नै पर्दैन, अप्सनबाट चेक गर्दा पनि हुन्छ। तर 3 रेसियो छ सुरुमा भनेपछि 3ले अगाडिको नम्बर भाग जान्छ क्या, भनेपछि 3ले भाग जाने पहिला चेक गर्ने, यसलाई र यसलाई चेक गर्ने, तपाईँको एन्सर त्यसरी छिटो आउन सक्छ। अथवा प्रोसेस फलो गर्नु हो भने यति दुईवटा सङ्ख्याको रेसियो दियो 3x होइन, 3x र 4x, यसबाट पनि 10 घटाउने, यसबाट पनि 10 घटाउने, 10 घटाएपछि रेसियो कति हुन्छ 1/2। अब क्रस मल्टिप्लाई गरेर यसको यक्सको मान निकालिदिनु, यक्सको मान निक्लेपछि त जे पनि भइहाल्यो। अब यति क्वेसन गर्नलाई के ट्रिक चाहिन्छ? ट्रिक केही चाहिन्छ? दुई लाइनमा एन्सर आइरहेको छ, यसको लागि के ट्रिक चाहियो? ट्रिक आवश्यक छ? आवश्यकै छैन, यसको ट्रिक आवश्यक छैन, यही हो ट्रिक। तीनवटा सङ्ख्या 5, 8, 10 सँग समानुपात रहेको चौथो सङ्ख्या कति हो? समानुपात रहेको चौथो सङ्ख्या कति हो? ल अब म तपाईँलाई समानुपातको बारेमा यहीँ भन्छु ल, हेर्नुहोस्। समानुपात भनेको चाहिँ के हो त? हेर्नु त, नाममै लेखा छ नि, समानुपात भनेको समान अनुपात, समान अनुपात भनेको क्या? समान अनुपात भनेको के हो? रेसियो समान, अनुपात बराबर भनेको समान अनुपात, रेसियो बराबर ए बाई बी बराबर सी बाई डी भनेको हो। भनेपछि एबिसिडी केमा हुन्छ? ABCD are in proportion हुन्छ, यो समानुपातमा छन् भने हो। यो भने कि एबिसिडी समानुपातमा छन् भनेको ठिक छ, एबिसिडी समानुपातमा छन् भने हो, समानुपात हैन। ए बाई बी बराबर सी बाई डी, दुईटा रेसियो बराबर छ भने समानुपात। त्यसको उदाहरण म दिन सक्छु के भने, मानौ ती चारवटा नम्बर एबिसिडी, ए भनेको 1 हो, यो भनेको 2 हो, यो भनेको 4 हो, यो डी भनेको चाहिँ 8 हो। यो चारवटा सङ्ख्या हो अरे। ए भनेको 1, बी भनेको भने यसलाई तपाईँले चेक गर्नुभयो भने 1 बाई 2 बराबर 4 बाई 8 हुन्छ कि हुँदैन? हुन्छ नि त। त्यही भएर 1 2 4 8 समानुपातमा छन् भन्न पाउनुहुन्छ क्या। 1 2 4 8 समानुपातमा छन् है। यो भनेको यो समानुपात है। अब यसमा तपाईँले यसलाई कहिलेकाहीँ एलाई के पनि भनिन्छ भने पहिलो समानुपात पनि भनिन्छ। समानुपात मध्ये पहिलो त के हो त? ए हो नि त। यो पहिलो, यो दोस्रो, यो तेस्रो, यो चौथो समानुपात पनि भन्छ है। त्यसलाई नाम दियो पहिलो समानुपात, दोस्रो समानुपात, तेस्रो, चौथो समानुपात पनि भन्छ। अब यही समानुपातमा एउटा अर्को एउटा टाइप छ, स्पेसल टाइप के हो भने त्यो निरन्तर समानुपात, कन्टिन्युड प्रोपोर्सन भनेको। त्यो भने कन्टिन्युड प्रोपोर्सन के हो? कन्टिन्युड प्रोपोर्सन भन्दा कन्टिन्यू भएको क्या, प्रोपोर्सन नै हो, समानुपात नै हो, तर फेरि यहाँ बी नै कन्टिन्यू भएको क्या। यस्तो ए बाई बी बराबर बी बाई सी भयो है। यहाँ पनि बराबर नै हो। रेसियो भनेको यो रेसियो हो, यो पनि रेसियो, दुईटा रेसियो बराबर गरेपछि त्यो प्रोपोर्सन हुन्छ, समानुपात हुन्छ क्या, हैन? ठिक छ, यसरी भनेपछि रेसियो नै हो दुईटा बराबर गरेको, तर यो एउटा अङ्क रिपिट हुन्छ। भन्नुको अर्थ तपाईँको तिनवटा मात्रै अङ्क भयो होइन, ए बी र सी। हेर्नु त यहाँ चारवटा थियो, यहाँ एबिसी तिनवटा मात्रै छ। भनेपछि यहाँ बी स्क्वायर बराबर एसी गर्न मिल्दो रहेछ। क्रस मल्टिप्लाई गरेर हेर्नु त बी स्क्वायर बराबर एसी भनेपछि बी बराबर रुट अन्डर एसी। भनेपछि यो बीलाई चाहिँ के नाम दिन्छ थाहा छ? यहाँ मिन प्रोपोर्सन भन्छ क्या, मिन प्रोपोर्सनल भन्छ, मध्यक समानुपात पनि भन्छ। हेर्नु त हो, मिन प्रोपोर्सनल पनि भन्छ। यहाँ तिनवटा मात्रै छ, त्यही भएर त्यो बिचको मिन भयो है। यहाँ चाहिँ अब यहाँ चाहिँ के छ त भन्दा यहाँ एउटा मात्रै मिन छ। मिन भने बिचको भनेको क्या, मिन भनेको बिचको, बी र बी यहाँ दुई एउटा मिन छ, यहाँ चाहिँ दुईवटा मिन छ, यो बी र सी। हेर्नु त, यो पहिलो मिन, यो दोस्रो मिन। छेउछेउकोलाई मिन भन्दैन, जहिले पनि यो बिचकोलाई मिन भन्छ। यहाँ दुईवटा छ मिन, यहाँ एउटा मात्रै मिन छ। अब क्वेसनले के भन्छ त्यतातिर जाउँ हामी। क्वेसनले के भनिरहेको थियो अघि? क्वेसनले के भनिरहेको थियो? ल, तिनवटा सङ्ख्या 5 8 10 सँग समानुपात रहेको चौथो सङ्ख्या कति हुन्छ? चारवटा सङ्ख्या कुरा गर्यो, चारवटा गर्ने बित्तिकै यो के हो त? रेसियोमा प्रोपोर्सनको क्वेसन भयो। कन्टिन्युड प्रोपोर्सनको हो त? होइन। कन्टिन्युड प्रोपोर्सनमा त एबिसी तिनवटा मात्रै आउँथ्यो। भनेपछि यसमा तपाईँलाई के भनेको त भन्दा क्वेसनले ए बाई बी बराबर सी बाई डी गर्नुहोस् भनेको। एमा 5 बाई 8 बराबर सी बाई डी भनेपछि सी भनेको कति हुने भयो त? 10 बाई कति डी निकाल्नु भने। अब डी गर्नलाई के गर्नुपर्छ यसमा भन्दा 5 दुना 10 यसलाई काटिदिनु, डी बराबर 8 दुना 16 भयो कि भएन? मध्यक समानुपात होइन, यो समानुपात हो। तिनवटा सङ्ख्यासँग समानुपात भएको चौथो भनेको भनेपछि एबिसिडी चारवटा आयो।
के गरेको भने 5, 8 र 10 सँग समानुपात भएको चौथो संख्या भनेको चौथो संख्या कति हो, चौथो समानुपात कति हो भनेको डी कति हो भनेर सोधेको। ए बाई बी बराबर सी बाई डी, अनि सुरुको तिनवटा एबिसी हुन्छ क्या, बाँकी एउटा डी हुन्छ। माथि माथि पनि काट्न मिल्छ र सर? मिलिहाल्छ नि, यो 5 र त्यसले काट्न मिल्दैन, मिलिहाल्छ। यता यता पो माथि माथि काट्न मिल्दैन त, यो त यता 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 काट्न मिलिहाल्यो त। डी 16 भयो। ल एउटा क्वेसन मैले तपाईँलाई दिएँ, गर्न सक्नुहुन्छ? 4 र 9 बिचको मध्यक समानुपात कति हुन्छ? ल गर्नुहोस्। 4 र 9 बिचको मध्यक समानुपात। सर यो त के हो फेरि हामीले पढेकै छैन भन्न पाउनुहुन्छ तपाईँले? अब पाउनु हुँदैन, अघि मैले मध्यक समानुपात देखाएको होइन। कति हुन्छ मध्यक समानुपात भने? मध्यक समानुपात भने मिन प्रोपोर्सन। अब दुईटा मात्रै दिएको छ, अर्को एउटा निकाल्नु भन्छ भनेपछि तिनवटा मात्र रहेछ, भनेपछि 4 र 9 बिचको भनेको छ। भनेपछि तपाईँलाई यस्तो सोधेको 4 बाई बी बराबर बी बाई 9 सोधेको, अथवा बी बराबर सिधै तपाईँले गर्न सक्नुहुन्छ बी स्क्वायर बराबर 4 इन्टु 9 भयो, अथवा बी बराबर तपाईँले सिधै रुट अन्डर 4 र 9 को मल्टिप्लाई गरेर पनि गर्न सक्नुहुन्छ। यो भने 9 चौको 36 भनेपछि 6, तपाईँको एन्सर कति हुन्छ? 6। ठिक छ, 4 र 9 बिचको मध्यक समानुपात कति भयो त? 6 भयो। बी स्क्वायर बराबर 49 9 4 4 इन्टु 9 गर्दा 36 हुन्छ, रुट अन्डर 36 भनेको 6 भयो। चारवटा सङ्ख्या आयो भने ए बाई बी बराबर सी बाई डी गर्ने, तिनवटा सङ्ख्या मात्रै आयो भने ए बाई बी बराबर बी बाई सी गर्ने। तिनवटा सङ्ख्या आयो भने यसरी गर्ने, चारवटा आयो भने यसरी गर्ने, यही हो कुरो। बुझ्नुभयो? ल यो क्वेसन सर डेजलाई इयरमा लैजाँदा 365ले भाग गर्नुपर्छ त? 365ले। यहाँ हेर्नुहोस् त यो क्वेसन चटपटी क्वेसन हो यो। ए is to be बराबर 5 is to 7 हुन्छ अरे, बी is to C बराबर 3 is to 5 हुन्छ भने A is to B is to C कति हुन्छ?
ल हेर्नु, अब यहाँ के भन्दैछ तपाईँले हेर्नु त, ए is to be र बी is to C दिएको छ भने तपाईँले यसरी गर्नु पर्यो। तपाईँलाई ए is to be दिएको हो, ए र बी को रेसियो कति दिएको हो, 5:7 भनेर। त्यसै गरी बी is to C पनि दिएको हो, B is to C 3:5 भनेर दिएको छ हैन, यति दिएको छ। अब तपाईँले A is to B is to C निकाल्नु छ भने यसको टेक्निक हेर्नुहोस्, ट्रिक। तपाईँले के गर्नु भने दुइटैमा जुन कमन छ नि, यसमा पनि बी यसमा पनि बी, त्यसलाई बिचमा राख्ने, मिडलमा बी राख्ने, छेउछेउमा अरू राख्ने। अब यतापट्टि ए राखौँ, यतापट्टि सी राखौँ हो। अब यहाँ हेर्नु, ए is to be को कति दिइरहेको छ यहाँ, 5:7, 5:7 दिइरहेको छ। बी is to C कति दिइरहेको छ, 3:5, 3:5 दिइरहेको छ। B is to C 3:5 होइन, सिधा सिधा लेख्नु। अनि त्यसपछि के गर्नु, छेउमा सारिदिनु है। तपाईँले छेउमा बसिरहेको एउटा बेन्चमा बसेको साथीले सारिदिनुहुन्छ नि, यो 5ले 7लाई ठेलिदिन्छ, यता यता ठेलिदिन्छ, 7 हुन्छ। यो 5ले यो 3लाई यता ठेलिदिन्छ, किनभने यहाँ त खाली खाली छ नि त, खाली खाली खालीलाई भर्ने, यहाँ पनि भर्ने, यो 3लाई यता सारेर अब मल्टिप्लाई गरेर हेर्ने, 5 तिया 15, 7 तिया 21, 7 पञ्चे 35, यो गरेर हेर्ने हो। तपाईँको एन्सर के हुनुपर्छ? तपाईँको एन्सर हुनुपर्छ 15 21 र 35, 15 21 र 35। 15 21 35 कति भयो त? 15 21 35 भयो कि भएन? सर एक टर्न बुझाइदिनु न, यो एक टर्न बुझाइदिनु। ल म फेरि बुझाउँछु, ल सुन्नु है, सुन्नु, म फेरि यसलाई फेरि लेख्दैछु, फेरि लेख्दैछु, मैले भनेको कुरा सबै बुझ्नुहोस्। यहाँ दुइटैमा जुन दिएको हुन्छ ए बी, यहाँ पनि बी, रिपिट भयो नि दुईटा बी, त्यही भएर बीलाई बिचमा राख्ने, जहिले पनि बिचमा राख्नुहोस्। त्यसपछि ए र बी को रेसियो दिएको छ, ए र बी 5:7 भने यहाँ 5 राख्ने, यहाँ 7 राख्ने हो, 5:7। बी र सी दिएको छ 3:5 भनेपछि बी र सी को तल राख्ने 3:5। अब यहाँ त दुईटा आयो, यहाँ चाहिँ बराबर, यहाँ पनि खाली, यहाँ पनि खाली भयो नि त, अनि 7लाई यता सार्ने, 3लाई यता सार्ने, अनि सबै मल्टिप्लाई गरेर तल लेख्ने, 5 तिया 15, 7 तिया 21, 7 पञ्चे 35। तपाईँको एन्सर 15 21 35, जति आउँछ तल मल्टिप्लाई गरेर त्यही रेसियो हुन्छ। यो इक्जाममा सोध्या छ है तपाईँहरूको पहिला, यस्तो एकदमै इम्पोर्टेन्ट टाइप हो यो। गर्न सक्नुहुन्छ? अब गर्न सकिन्छ? किन मिनलाई छेउछेउमा राखेको छ र? मिनको कुरा छैन यहाँ, यहाँ मिनको कुरै छैन, यो मिनको कुरा होइन, यो मिन यो प्रोपोर्सनको क्वेसन होइन, यो प्रोपोर्सन होइन, यो छुट्टै क्वेसन हो, प्रोपोर्सनसँग छोडिदिनु। प्रोसेसबाट गर्नु न सर भन्नुभएको छ, ल प्रोसेसबाट पनि हुन्छ, नहुने होइन, तर हाम्रो टाइम वेस्ट हुन्छ। प्रोसेसबाट हामी गर्दैनौँ है, प्रोसेसबाट हामी सब्जेक्टिभमा गर्छौँ, अहिले अब्जेक्टिभमा हामी प्रोसेसबाट गर्दैनौँ। यो एउटा गरेर हेर्नु ल, तपाईँहरूले बुझ्नु भएको छ भने यो मिलाउनुहुन्छ, पक्कै मिलाउनुहुन्छ। ए is to C चाहिँ 3:5 भने A is to B is to C कति? ल गर्नु। यहाँ मिनको कुरा छोडिदिनु है, यो मिन जिन होइन, यो तपाईँले रेसियोको क्वेसन हो, प्रोपोर्सनको होइन।
कति आउने भयो हेर्नुहोस् है। अब लास्टमा यो यिनीहरू बिचमा कट्छ भने पनि काट्नुपर्छ है। यदि काट्ने देख्नुभयो भने काट्नुहोस्। A is to B is to C, अब दुइटैमा के छ? ए ए छ होइन, दुइटैमा ए छ, यहाँ पनि ए छ भने एलाई नै बिचमा राखेर गर्ने बानी बसाउनु भने है, बानी गर्नु। एलाई यहाँ राख्नु, एलाई बिचमा राख्ने हो भने अब केलाई छेउछेउमा राख्नुपर्छ त? अब बाँकी त बी र सी छ। भनेपछि ए बी is to ए कति हुन्छ? ए र बी 2 3 हुन्छ भने बी ए भनेको कति हुन्छ? 3 2 हो कि होइन? 3 2 भनेपछि बी is to ए भने 3 is to 2 हुन्छ। ए is to C भने चाहिँ यहीँ छ, ए is to C 3 is to 5 5। अब यसलाई 2लाई यता सार्नु, 3लाई यता सार्नु, यता हेर्नु, यता सार्न हतार नगर्नु न, यता हेर्नु न पहिला, सार्नुहुन्छ है तपाईँले, खालि सार्न मात्रै हतार हुन्छ तपाईँलाई है। 3 तिया 9, मैले के के गरिसकेँ यहाँ तपाईँले त देख्नु हुँदैन, अनि खालि सार्नुहुन्छ। मैले 2लाई यता सारेको, 3लाई यता सारेको, एलाई बिचमा राखेको थिएँ, यहाँ के के भने मैले, यो सबै बुझ्नुभयो? सार्नलाई हतार नगर्नु न, खालि सार्नु मात्रै हतार गर्नुहुन्छ। सरले के लेख्नुभयो कपीमा सारिहाल्नु। अब सरले भनेको कुरा सुन्नु भएको छैन, कपीमा सारेर त कहाँ बुझिन्छ। अब हेर्नु यो कति आयो? 9, यो 6, यो 10। अब तपाईँको एन्सर कति हो? 9 6 10 हो। 9 6 10 एन्सर हो। हो, कतिजनाले 9 6 10 भन्दै हुनुहुन्छ, त्यो त बिएससी पो हो त। तपाईँलाई एबिसी सोधेको छ नि त, भनेपछि ए को पहिला राख्नुपर्छ। ए को पहिला राख्दाखेरि 6, त्यसपछि बी राख्ने 9, त्यसपछि मात्र सी राख्ने 10। तपाईँको एन्सर चाहिँ 6 9 10 हुनुपर्छ। बुझ्नुभयो? कुरो बुझ्नुभयो? अब गर्न सकिन्छ? अब कुनै डाउट छ यसमा? सकिन्छ भने भइहाल्यो। अर्को क्वेसनमा जाउँ न त। If A is 4 by 5 times C and B is 3 by 10 times C. Sir answer same किन आएन रे? सेम छ त एन्सर। हो, दुवैमा सेम छ, जुन छ नि, जुन रिपिट भएको छ नि, माथि पनि ए थियो, तल पनि ए थियो नि त, त्यही भएर ए लाई बिचमा राखेको थिएँ मैले। A is 4 by 5 times C भन्छ। के भनेको क्वेसनले? A is 4 by 5 times C, A is 4 by 5 times C, A भनेको 4 by 5 times C हो रे। अनि B is 3 by 10 times C, B is equal to 3 by 10 times C, यो भने होइन त। A equals to 4 by 5 C अनि B equals to 3 by 10 times C। अब यसलाई मैले के गरिदिन्छु भने हेर्नु, यहाँबाट हेर्नु, यता हेर्नु, यता सार्नु पर्दैन। यहाँ ए बराबर 4 by 5 C, B बराबर 3 by 10 C, यति दिएको हो। तपाईँलाई सोधेको के छ भन्दा ratio of A is to B, A is to B कति भनेको छ होइन? ए is to be कति, ए is to be कति भनेर सोधेको, ए is to be कति। अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भन्दा यहाँ हेर्नु, यो सीलाई मैले यता तानिदिन सक्छु, यो सीलाई पनि यहाँ। ल, ए is to C र बी is to C दिएकै छ होइन? ए is to C र बी is to C दुइटैमा के के दिएको छ त? सी सी छ कमन, भनेपछि तपाईँले सी राख्नुहोस् बिचमा, अनि एलाई यहाँ राख्नुहोस्, अनि यहाँ बीलाई यहाँ राख्नु। ए is to C भने 4 is to 5, 4 is to 5। C is to B भने 10 is to 3, 10 is to 3। 5लाई यता राखिदिने, 10लाई यता लिएर आउने, 10 चौकु 40, 10 पञ्चे 50, 5 तिया 15। तपाईँलाई सोधे के छ, के के को बिचमा? ए र बी को बिचमा, ए र बी को बिचमा रेसियो कति हुन्छ? अब यसलाई काट्नुहोस्, पाँच पाँचले कट्छ होला, 5 8 पञ्चे 40, 5 10, 5 तिया 15। तपाईँलाई सोधेको ए र बी, ए र बी के हुँदो रहेछ? ए र बी भनेको 8 र 3 होइन? 8 र 3 यहाँ छ कि छैन? ए र बी कति छ? 8 र 3। ए र बी 8 र 3 छ कि छैन हेर्नु त ल। ए र बी 8 र 3, सिधै डिभाइड गरेर नै हुन्छ। ठिक छ, ठिक छ, एरिसजीले गर्नुभएको। अब सिधै सिधै दुइटालाई डिभाइड गरे पनि ए is to be आइहाल्छ, नआउने त कुरो छैन। ठिक छ, सिधै डिभाइड गरे नै आउँछ, 8:3 नै आउँछ है। अथवा तपाईँले यसरी गर्नुभयो, दुईटा रेसियो देख्नुभयो, यसरी गरिदिइहाल्नुभयो है। नवराज घिमिरेजी भन्नु त।
सर यसलाई यसको एलसिएमले मल्टिप्लाई गरेर निकाल्न मिल्छ मिल्दैन?
के को एलसिएम?
जस्तै 10 र 5 को एलसिएमले मल्टिप्लाई गरेर।
अनि के गर्नुहुन्छ मल्टिप्लाई गरेर?
मल्टिप्लाई गर्ने अनि 5ले काट्ने 4 टाइम्स हुन्छ, अनि 4 4 जा 16, अनि 10ले काट्ने 2 टाइम्स हुन्छ, 2 3 जा 6, अनि त्यसपछि 6 6 काटेर
अनि डिभाइड गर्ने।
होइन होइन, अनि रेसियो आउँछ भन्नु खोजेको।
आउँछ, त्यसरी पनि आउनु त आउँछ, आउँछ। यसलाई त्यसपछि यसलाई डिभाइड गर्ने कुरा एउटै हो, त्यसरी गर्दा पनि हुन्छ। ल यहाँ के गरेको, यहाँ के गरेको, यहाँ ए बराबर 4/5 टाइम्स सी भनेको थियो नि त। ए बराबर 4/5 सी भनेको ए र सी को रेसियो कति हो? 4/5 होइन? बी बराबर 3/10 गुणा सी भनेपछि सी यतापट्टि आउँदैन डिभाइडमा, 3/10। ए is to C पनि दियो, बी is to C, दुइटैमा के के छ? यहाँ पनि सी छ, यहाँ पनि सी, सीलाई बिचमा राखेर ए is to C भने 4:5, बी is to C भने 3:10। अब यहाँ सी is to be भयो, त्यही भएर यहाँ 10:3। 5लाई यता सारेको, 10लाई यता सारेको, 10 चौको 40, 10 पञ्चे 50, 5 तिया 15। यो सबैमा के कमन आउँछ? 5। 5 कमन आयो भनेपछि 5 8 5 10 5 3। भनेपछि यो तिनटैको रेसियो एसिबी को रेसियो थियो। तपाईँलाई सोधेको ए र बी को मात्रै छ, ए र बी को मात्रै, ए र बी को मात्रै 8 र 3, 8 र 3। डिभाइड गर्ने भने यसले यसलाई डिभाइड गर्ने क्या, यसले यसलाई डिभाइड गर्नु त, यसले यसलाई डिभाइड गर्ने बित्तिकै आइहाल्यो त। त्यो पनि एउटा मेथड छ क्या, यसले यसलाई डिभाइड गर्ने क्या, डिभाइड ए बराबर यति सी, त्यो डिभाइड मेथड भने यस्तो। तपाईँलाई के दिएको छ हेर्नुहोस्, दोस्रो मेथड, ए बराबर 4/5 सी दिएको छ, बी बराबर 3/10 सी दिएको छ। यसले यसलाई डिभाइड गरिदिनु न, डिभाइड गर्दा सी सी गयो, भनेपछि ए बाई बी बराबर 4/5 इन्टु 10/3 भने 5 2 जा 10, 4 दुना 8/3, यो भने क्या डिभाइड गर्ने भने यस्तो। ल यति गरौँ, यति गरौँ, बाँकी भोलि, बाँकी भोलि। तपाईँहरूको धेरै प्रश्नहरू आइरहेछ यहाँ, क्वेसनहरू एक्स्ट्रा अरू अरू क्वेसनहरू पनि सोधिराख्नु भएको छ, त्यसको लागि म छुट्टै दिन छुट्याउँछु ल। क्लासमा पढाउँदा पढाउँदै त्यो गर्दाखेरि एक घन्टा क्लासमा अलिकति त्यो भ्याउँदैन, तपाईँ क्वेसन सल्भ पनि गर्न र क्लासको पढाउन भ्याउँदैन। म तपाईँलाई छुट्टै एउटा दिन, जस्तो अब हामी आज कुन बार हो, आइतबार सोमबारतिर, सोमबारको फुल क्लास हामी क्वेसन मात्रै गरौँला है। अब हामी यहाँबाट पढ्छौँ हामी अगाडि भोलि। ल बाई बाई। हस्, म क्वेसन अपलोड गरिदिन्छु है, क्वेसन अपलोड गरिदिन्छु प्र्याक्टिसको लागि। हस् हस् हस्, यो च्याप्टरको रेसियो एन्ड प्रोपोर्सन, फ्र्याक्सनको त त्यहाँ छ, फ्र्याक्सन डेसिमलको अलरेडी छ।